साथीहरू, सधैँभरि आफ्नो लिभरलाई स्वस्थ राख्न चाहनुहुन्छ, तन्दुरुस्त बनाइराख्न चाहनुहुन्छ र साथै यदि कसैलाई फ्याटी लिभरको समस्या छ र त्यसलाई पनि सन्चो गर्न चाहनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियोमा म तपाईलाई दुईवटा बेस्ट घरेलु औषधिको बारेमा जानकारी दिन्छु, जसलाई लगातार केही हप्ता मात्र सेवन गरिदिनु भयो भने यसले कलेजोलाई स्वस्थ राख्न, कलेजोलाई सफा राख्न र साथै यदि फ्याटी लिभरको समस्या छ भने त्यसलाई पनि सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, दुईवटा औषधिमध्ये सबैभन्दा एक नम्बरको औषधि बनाउनको लागि बिहान उठ्नुहोला, एक गिलास तातो पानी लिनुहोला। यो तातो पानीमा एक चुटकी यानि कि एक चौथाइ चम्मच शुद्ध बेसारलाई राखिदिनुहोला र त्यसमा आधा कागतीलाई निचोडिदिनुहोला। यसलाई चम्चाले फेट्नुहोला र बिहान दैनिक एकपटक यसलाई खाली पेटमा सेवन गर्नुहोला। साथीहरू, बिहानको टाइममा यसलाई सेवन गर्नुहोला। दिउँसोको टाइममा यानि कि 12-1 बजेको टाइममा एक गिलास उखुको जुस बनाउन पठाउनुहोला र त्यो जुस बनाउनको लागि उखुको साथमा थोरै धनियाँ जुन हरियो हुन्छ यानि कि हरियो धनियाँको पात र थोरै पुदिनाको पात र साथै त्यसमा एउटा सानो टुक्रा अदुवा राखिदिनु होला। त्यसबाट त्यसको रस बनाउन भन्नुहोला। त्यो एक कप जुन उखुको जुस आउँछ त्यसलाई दिउँसोको टाइममा एकपटक सेवन गर्नुहोला। साथीहरू, यही दुईवटा औषधि लगातार 7-8 हप्तासम्म सेवन गरिदिनु भयो भने यसले कलेजोलाई सफा, स्वस्थ, तन्दुरुस्त बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथै साथीहरू, हाम्रो शरीरभित्र यानि कि हाम्रो रगतभित्र रहेका जुन खराब टक्सिनहरू छ ती सबै टक्सिनलाई शरीरबाट बाहिर निकाल्न मद्दत पुर्याउँछ। साथीहरू, यो उपाय अत्यन्त प्रभावकारी छ, यसलाई अपनाउनुहोला।